तपाईँको नजरमा परिणाम के हो, कस्तो हो, यो चलचित्रले के दिन्छ?
मेरो नजरमा अब एज अ कलाकारको हैसियतले मैले भन्नुपर्दा चाहिँ परिणाम, अब टाइटल आफैमा परिणाम भन्ने बित्तिकै हामीले रिजल्ट भन्ने बुझ्छौँ होइन। यसमा कस्तो छ भने अलिकति अहिलेको जेनेरेसनमा पनि लेडिजहरू अलिकति स्ट्रङ हुनुपर्छ, आफू दबिएर बस्नु हुँदैन। अनि केटाहरूको तुलनामा स्पेसली केटीहरूलाई अलिकति विक नै भनिन्छ होइन। तर पनि यसले चाहिँ के भन्न खोजेको छ भने केटाभन्दा कुनै पनि काममा हामी कमी छैनौँ, उहाँहरूभन्दा विक छैनौँ, हामी पनि पावरफुल हुन सक्छौँ। हामीले लेडिजहरूले पनि चाह्यो भने जे पनि गर्न सक्छौँ भन्ने किसिमको सन्देश दिन खोजेको छ यो परिणामले चाहिँ।
जे पनिको मतलब के के हुन आउँछ?
अब जे पनिमा कस्तो हुनसक्छ भने सामान्य अब केटाहरूले केटीमाथि गर्ने एउटा व्यवहार, हरेक किसिमको दुर्व्यवहार पनि गरिरहेको हुन्छन् होइन। अब त्यसमा पनि अब आफूले कसरी प्रतिकार गर्ने, अथवा कतिपय लेडिजहरू यस्तो हुन्छन् कि कसैले आफूलाई नेगेटिभली केही भनिरहेको हुन्छ तर पनि चुप्प लागेर बस्ने, मनमै राख्ने, बाहिर निकाल्न नसक्ने खालको सिचुएसन पनि आउँछ। यो सिचुएसन चाहिँ यसरी बस्यो भने आज एक दिन बसिन्छ, भोलि बसिन्छ, त्यसले एकदम ठुलो बृहत रूप पनि लिन सक्छ होइन, नराम्रो घटना पनि घट्न सक्छ। त्यसलाई चाहिँ हामीले चुप्प लागेर होइन कि त्यसको प्रतिकार गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ देखाउन खोजेको छ।
तपाईँ त एक्सनमा पनि हुनुहुन्छ जस्तो लाग्छ तपाईँको कुराले, हो?
एक्सनभन्दा पनि अलिकति स्ट्रङ टाइपको लेडी नै को क्यारेक्टर गरेको छु मैले, त्यो भएर पनि मैले भनिरहँदा पनि हजुरले मलाई गेस गर्नुभयो होइन। अलिकति त्यस्तो टाइपको छ, अलिकति अब केटाहरूसँग नडराउने होइन, परेको खण्डमा उनीहरूसँग जस्ट कम्पेयर गर्ने, कम्पिटिसन गर्ने टाइपको।
यो त रियल लाइफको कुरा भयो, रियल लाइफमा नि यस्तो त छैन नि।
रियल लाइफमा पनि अब म फेरि अलिकति छुचो स्वभावकै छु होइन। कतिपय साथीहरूले चाहिँ कस्तो छुच्ची छ सारिका त भनेर पनि भन्छन् होइन। यसको मतलब त्यो होइन कि म एकदमै छुचो, अब सङ्गतै गर्न नसक्ने टाइपको पनि होइन। म एकदम सबैजनासँग मिलनसार मिल्ने पनि छु होइन। अब त्यो सिचुएसन हेरेर हुन्छ, कस्तो सिचुएसनमा आफूलाई कसरी प्रेजेन्ट गराउने भन्ने कुरा हुन्छ होइन, त्यसको लागि मात्र हो।
अब तपाईँले लभ स्टोरीका धेरै चलचित्रहरू खेल्नु भएको छ होइन, नारी प्रधान पनि खेल्नु भएको छ, रक्तभोग जस्ता चलचित्रहरूमा पनि अभिनय गर्नुभयो जुन एउटा निर्मम घटनाबाट प्रेरित थियो, त्यो घटनामा आधारित थियो। र ती अन्य चलचित्रहरूभन्दा परिणाम तपाईँको नजरमा के अर्थमा फरक, किन फरक?
अब हरेक किसिमको चलचित्रको एउटा छुट्टै आफ्नै किसिमको एउटा पाटो हुन्छ होइन। जस्तै अरू चलचित्रमा पनि मैले जति चलचित्र गरेँ त्यसमा छुट्टै किसिमको एउटा क्यारेक्टर गरेँ भनेपछि यो परिणाममा पनि मैले अलिकति डिफ्रेन्ट टाइपको क्यारेक्टर गर्ने मौका पाएँ होइन। मैले काम गरिरहँदा हरेक चलचित्रमा मैले नयाँपन दिन खोजिरहेको हुन्छु होइन, र नयाँपन पनि पाइरहेको हुन्छु। यो परिणाममा पनि त्यस्तै टाइपको अलिकति एक्स्ट्रा, अलिकति आफूलाई अलिकति पावरफुल, अलिकति स्ट्रङ टाइपले प्रेजेन्ट हुन पाउँदा चाहिँ म पनि खुसी नै छु।
दर्शकले के अपेक्षा गर्दै जाने?
दर्शकले अब एज अ म पनि एउटा दर्शकै हो होइन, अरू चलचित्रहरू पनि हेर्ने गरेको छु मैले, अनि प्लस आफै पनि यो फिल्मको कलाकार भएको हैसियतले मैले भन्नुपर्दा चाहिँ चलचित्रलाई होइन सबैले आफूले आफ्नो ठाउँबाट 100% गरेकै हुन्छ। हरेक आर्टिस्टले हरेक फिल्ममा एकदमै 100% आफ्नो साइडबाट बेस्ट दिएको हुन्छ। तर पनि कतिपय कुराहरू अब अडियन्सको हातमा पनि हुन्छ, उहाँहरूले अब कस्तो किसिमको चलचित्रलाई मन पराइदिनुहुन्छ, अथवा उहाँहरूसँग टाइम छैन र चलचित्र हेर्न गइदिनु हुन्न कि, अथवा टाइम भएर पनि यो चलचित्र चाहिँ ठिक लागेन, यो चाहिँ भन्दा यो हेर्छु भनेर उहाँहरूले अब सेलेक्ट गरेर जानुहुन्छ, उहाँहरूको हातमा छ होइन। एकचोटि चाहिँ यो फिल्मलाई पनि उहाँहरूले एकचोटि हलसम्म पुगेर हेरिदिनु भयो भने चाहिँ सायद उहाँहरू निराश हुनुहुन्न यो फिल्मबाट जस्तो लाग्छ।
तपाईँ एकदम फिट नायिकामा गनिनुहुन्छ नेपाली चलचित्रमा होइन, आफ्नो शरीरको एकदम मेन्टेन गर्नुहुन्छ, मेहनत पनि गर्नुहुन्छ होइन, विभिन्न पाटोहरू हुन्छ अभिनयको लागि, त्यो सबैमा तपाईँलाई अगाडि नै राख्न सकिन्छ। यो तपाईँलाई भित्रैदेखि आउँछ, म कलाकार हुँ, म यो शारीरिक बनावटदेखि लिएर म सबै कुराहरू फिट रहनुपर्छ भन्ने आउँछ, या तपाईँ प्राकृतिक रूपमा नै यस्तै हो?
फर्स्टमा त म जस्तो छु होइन, अब नेचुरली नै म यस्तै नै हो होइन। मैले अब त्यस्तो एकदमै मैले डाइटिङ गर्नुपर्छ, म एकदमै फिट रहनुपर्छ भनेर म त्यस्तो धेरै कन्सियस पनि छैन होइन। खानेकुराहरूमा पनि म त्यति धेरै उ गर्दिनँ, जे पनि खाइरहेको हुन्छु। तर पनि कस्तो भने पछिल्लो समयमा चाहिँ मैले अब अलिकति आफूलाई फिट राख्नको लागि अब एक्सन क्लासहरू जोइन गरेको छु होइन स्पेसल्ली। अनि प्लस अब डान्सहरू, जुम्बाहरू पनि गरिन्छ, अब घरमै पनि नर्मल एक्सर्साइजहरू गर्छु म। अनि अब एउटा आर्टिस्ट भइसकेपछि चाहिँ हरेक कुरा चाहिँदो रहेछ भन्ने कुरा चाहिँ मलाई अब अहिले फिल हुँदैछ होइन। योभन्दा अगाडि अब स्टार्टिङमा चाहिँ मैले अब त्यस्तो केही पनि नगरिकन अब भनौँ न एउटा भनाइ छ नि, हावामै फिल्ममा आएछ भन्ने टाइपको भनाइ छ नि होइन, रहरै रहरमा अब हावा तालमै आयो। तर अब अहिले जति काम गर्दैछु, काम गर्दै जाँदा प्रत्येक फिल्मबाट प्रत्येक सिनबाट मैले चाहिँ सिक्ने मौका पाइरहेको छु।
जस्तो प्राय सोध्ने गरिन्छ फिट मानिसहरूलाई, चाहे त्यो केटा होस् चाहे केटी होस्, त्यसको कुनै कारणहरू हुन्छ, कहिले केही प्रतियोगिताको लागि अथवा कुनै विशेष रोलको लागि गरिराखेको हुन्छ र कुनै त्यस्तो खानेकुरामा सेड्युल हुनसक्छ अथवा लगाउने कुरामा पनि हुनसक्छ। भनेपछि त्यस्तो केही पनि छैन, तपाईँ नेचुरल नै फिट हुनुहुन्छ भन्न चाहनुहुन्छ?
हजुर, त्यस्तो अब मैले अब स्पेसल्ली त्यस्तो कोर्सहरू त्यस्तो खानेकुराहरूमा कन्सियस भएको थियो भने त अब बाहिर पनि आउँथ्यो होला होइन। अब सारिकाले यो ठाउँमा गएर यस्तो गरिरहेछ भन्ने अब त्यो हजुरले पनि सुन्नु भएको छैन होला सायद होइन। त्यसको मतलब चाहिँ म आफै पनि अब जस एउटा कस्तो चाहिँ हुन्छ भने मैले यसरी यस्तो खानेकुराहरू खाएँ भने अलिक बढी फ्याट लाग्छ कि भन्ने पिर चाहिँ हुन्छ। स्पेसली लेडिज भएको हिसाबले गर्दा अलिकति मोटाइएला, अलिकति फिट नदेखिएला भन्ने पिर चाहिँ हुन्छ। त्यसले गर्दाखेरि कतिपय कुरामा मेन्टेन पनि गर्नुपर्ने हुन्छ। खान मन लाग्दा लाग्दै पनि थोरै ठिक्क खाने त्यस्तो पनि हुन्छ नि, चिल्लो कुराहरू बढी नखाने, त्यही नै हो।
फिट रहनको लागि के कस्ता सुझावहरू दिन चाहनुहुन्छ?
फिट रहनलाई अब सबैको अब एउटा आफ्नो आफ्नो स्टाइल हुन्छ होइन। अब कसरी फिट रहने भन्ने कुरा हो। अब कतिपयहरूलाई चाहिँ अब डान्स क्लास जाने, अब कतिपयहरू अब जिम जाने होइन फिटनेसको लागि त्यस्तो छ। अब आफ्नो आफ्नो साइडबाट आफूलाई अब कसरी फिट रहन सक्छु भन्ने लाग्छ। अब त्यसरी गर्नु, मैले यस्तो गर्नु भनौँला अरे उहाँहरूलाई त्यो मन पर्दैन होइन, त्यही भएर यो चाहिँ म उहाँहरूलाई नै छोडिदिन्छु, जिम्मा दिन्छु।
सबभन्दा धेरै अल्छी हुनु भएन होइन?
अल्छी हुनु भएन हजुर। अल्छी भयो भने त अब यो फिल्डको लागि मात्रै नभएर आफ्नै पर्सनल लाइफको लागि पनि एकदमै गाह्रो कुरा हो होइन, आफू अल्छी हुनु भनेको।
के भन्नु
त्यही भएर अल्छी त हुनु हुँदैन।
दर्शकलाई के भन्नुहुन्छ?
अब दर्शकलाई के भन्छु भने स्पेसल्ली अब यो फिल्म अब 21 गते रिलिज हुँदैछ होइन, उहाँहरूले एकचोटि टाइम छ भने हलमा गएर हेरिदिनुहोस्। अब हामी कलाकारलाई त दर्शकहरूको माया बिना केही पनि हुँदैन। उहाँहरूले गएर एकचोटि फिल्म हेरिदिएर बरु त्यसमा भएका कमी कमजोरीहरू के के छन् त्यो पनि जान्न पाइयो भने नेक्स्ट प्रोजेक्टको लागि अलिकति सपोर्ट हुन्छ भन्ने आशा गरेको छु। र म लगायत हाम्रो सम्पूर्ण युनिटकै तर्फबाट मै रिक्वेस्ट गर्छु होइन, एकचोटि गएर चाहिँ फिल्म हेरिदिनु होला भन्न चाहन्छु।
कस्तो भूमिकामा अभिनय गर्नुभएको छ परिणाममा?
एउटा सोझो सिम्पल इनोसेन्ट क्यारेक्टर छ मेरो परिणाममा चाहिँ।
यो चलचित्रमा तपाईँले अभिनय गर्नुको कारण के छ? काम मात्रै गर्नलाई हो अथवा कुनै कुराहरू त्यस्तो राम्रो लाग्यो जो तपाईँलाई यो चलचित्रमा काम गर्न मन लाग्यो?
यो परिणाम चलचित्र लेडिज बेसको चलचित्र हो अनि म स्क्रिप्ट पढ्दा मलाई सुटेबल भयो, राम्रो लाग्यो स्क्रिप्ट, अनि त्यो भएको कारणले मैले गरेको।
के छ त्यस्तो राम्रो लाग्ने कारण? एउटा नायिकाको कलाकारको कोणबाट भन्नुपर्दाखेरि के चिज चाहिँ राम्रो लाग्यो जसलाई दर्शकले हेर्नै जानुपर्ने अवस्था छ?
एउटा यो के के लेडिजहरूलाई के के घटना पर्दो रहेछ र एउटा सोझो एउटा सिम्पल भएको खण्डमा के के आफूलाई आपत्ति पर्दो रहेछ भनेर देखाइएको छ। त्यो भएर पनि मलाई एउटा सन्देशमूलक चलचित्र भएको कारणले गर्दा मलाई गर्न एकदम इन्ट्रेस्ट लाग्यो।
के अपेक्षा गर्ने दर्शकले अब यो चलचित्र हेरेपछि कसरी तपाईँले हलसम्म चाहिँ आउनुहोस् भनेर भन्न चाहनुहुन्छ? के के कारणले हेर्नुपर्ने?
एउटा यो चलचित्र हेर्नै पर्ने चलचित्र लेडिजहरूले विशेष होइन, हेर्नै पर्ने चलचित्र परिणाम।
कस्तो घटना छ? लेडिज धेरै प्रकारको हुन्छ घटनाहरू, कस्तो प्रकारको घटना हो?
एउटा सोझो एउटा सिम्पल, अब केही गाउँबाट सहर आउँदा केही पनि नजानेको लेडिजलाई होइन के के अप्ठ्याराहरू आइपर्दो रहेछ त एउटा त्यो अन्योन व्यक्तिलाई होइन, केही पनि थाहा छैन त्यो व्यक्तिलाई के के अप्ठ्याराहरू आइपर्दो रहेछ त्यो कलेजमा भनेर देखाइएको छ। एउटा नर्मल फ्यामिलीको केटी होइन सहरमा पढ्न आउँदा आफ्नो गार्जेन बिनाको कमी कमजोरीमा के के हुँदो रहेछ भनेर देखाइएको छ परिणाममा।
तपाईँले दार्जिलिङको टिमसँग काम गर्नुभएको छ होइन, डिरेक्टर उतैको हुनुहुन्छ, निर्माता उतैको हुनुहुन्छ, कस्तो लाग्यो नेपाली चलचित्रकर्मीहरूसँग काम गर्दा र दार्जिलिङको सँग काम गर्दाखेरिको फरक अथवा समानता अथवा राम्रो पक्ष के लाग्यो?
एकदमै राम्रो लाग्यो। अब हाम्रो सबै चिनेकै हुनुहुन्थ्यो, प्रकाश दाईदेखि लिएर हाम्रो सारिकाजी सबै चिनेकै हुनुहुन्थ्यो, त्यस्तो अप्ठ्यारो चाहिँ भएन। परिणाम टिममा काम गर्दा धेरै नै राम्रो लाग्यो, त्यस्तो अप्ठ्यारो भन्ने कुरा चाहिँ केही पनि भएन।
तपाईँ दार्जिलिङ पनि जानुभयो सुटिङ गर्दा होइन, यहाँको लोकेसनमा काम गर्दा र भारतको लोकेसनमा काम गर्दा चाहिँ कस्तो फरक अनुभूति हुने रहेछ?
अब म दार्जिलिङ गएको चाहिँ फर्स्ट टाइम हो। अब फर्स्ट टाइम त्यो जुन ठाउँमा नगएको त्यो ठाउँमा जाँदा त आफूलाई रमाइलो राम्रो फिल त लागि नै हाल्छ होइन। जस त्यहाँको वातावरण सिचुएसन एकदमै राम्रो लाग्यो। एकचोटि गएर हेरिदिनु होला परिणाम, त्यसको प्रतिक्रिया के आउँछ हामीलाई सुझाव दिनु होला, किनकि त हजुरहरूले यो मुभीमा सुझाव दिनुभयो भने चाहिँ हाम्रो नेक्स्ट प्रोजेक्टमा हामीले सुधार्ने मौका पाउँछौँ। त्यही नै हो।
हाम्रो पूर्वज हुनुहुन्छ भारतमा, जो पहिला भारतको दार्जिलिङ, सिक्किम लगायतको जुन क्षेत्र नेपाल नै थियो, पछि विविध राजनैतिक कारणहरूले गर्दाखेरि भारतमा पुगे पनि उहाँहरूको मन नेपाली नै छ, किनकि उहाँहरूले लगातार नेपाली चलचित्रमा लगानी आफ्नो श्रम व्यतीत गर्दै आइरहनु भएको छ। स्वागत छ हरिजी ठुलो पर्दा टिभीमा।
धन्यवाद हजुरलाई।
कस्तो हुँदैछ नेपालमा बसेर चलचित्र बनाइरहँदा, कस्तो लाग्दैछ, कस्तो हुँदैछ यो यात्रा?
राम्रो लागिरहेछ, सबैबाट साथ पाइरहेको छु, खुसी लागिरहेछ आफूलाई।
तपाईँ दार्जिलिङको स्थानीय हुनुहुन्छ र नेपाली फिल्ममा लगानी गरिरहनु भएको छ, जबकि तपाईँहरूको भाषा पनि त्यहाँ स्थानीय भाषा नेपाली नै छ होइन? किन तपाईँले भारतीय चलचित्र अथवा भारतमै रहेर भारतकै लागि नबनाएर नेपालको लागि चलचित्र बनाइरहनु भएको छ?
किनकि स्टेसन, नेपाली स्टेसन अलिकति सानो छ, दार्जिलिङ अब सानै छ भनौँ होइन। अनि दार्जिलिङ सिक्किमलाई मात्रै बेस गरेर बनाउँदाखेरि अब मार्केट चाहियो आफूलाई। मार्केट चाहिनेको कारणले गर्दाखेरि अब नेपालै हामी आउनुपर्छ मुभी गर्नको लागि। नेपाल एउटा ठुलो मार्केट छ नेपाली मुभीको लागि। अनि फेरि हामी अब वहीँ बसेर पनि बनाउन त सक्थ्यौँ नेपाली मुभी, तर उहाँ बसेर बनाएको मुभी नेपालमा चल्न अलिकति गाह्रो पर्दो रहेछ। त्यसले गर्दाखेरि चाहिँ अन्त यहीँ आएर यहीँको ब्यानरमा यहीँ सुटिङ गरेर गर्दाखेरि चाहिँ मुभीले अलिकति मार्केट राम्रो पाउँदो रहेछ। अनि फेरि मिडियाहरूबाट पनि धेरै सपोर्ट पाइँदो रहेछ यहाँनिर नेपालमा। त्यसले गर्दा नेपालमै आएर मुभी गर्न आफूलाई रुचायो।
त्यहाँको अप्ठ्यारो जटिलता के हो चलचित्र त्यहाँ बनाएर नेपालमा रिलिज गर्दाखेरिको?
त्यहाँ बनाएर जे जटिलता भन्ने त अब खासै केही पनि छैन। यहाँ सेन्सर उहाँ बनाएर यहीँको ब्यानरमा सेन्सर गर्न पनि सकिन्छ, त्यस्तो केही पनि छैन। तर दर्शकहरूले उताको फिल्म सिमाना वारी पारी भन्ने कुरा अलिकति मैले बिचमा काहीँ सुनेको थिएँ, त्यसले गर्दा हो कि जस्तो पनि लाग्छ। किनभने अब भर्खरै एउटा मुभी तपाईँको पोहोर साल एउटा रिलिज भएको थियो, हाम्रो विमल गुरुङको छोराज्यूले खेल्नु भएको थियो। मुभीको नाम मलाई अहिले आइडिया आएन, के के अधिकारी पनि हुनुहुन्थ्यो त्यसमा, बितेका पल। त्यो धेरै राम्रो मुभी बनिएको हो, तर त्यो मुभी नेपालमा मार्केटै लिन सकेन। टेक्निकल्ली हिसाबमा होस्, सङको हिसाबमा होस्, एभ्रिथिङ पुरै प्याकेज राम्रो मुभी थियो त्यो, तर चल्नै सकेन मुभी, खोइ किन हो थाहा भएन।
हामीलाई त्यस्तो लाग्दैन, हामीलाई राम्रो चलचित्र संसारभर चल्छ भन्ने लाग्छ। नेपालमा हलिउडका चलचित्रहरू पनि चल्छन्, बलिउडका चलचित्रहरू पनि चल्छन्, जो हिन्दी भाषामा बनेका छन्, जो अङ्ग्रेजी भाषामा बनेका छन्, र नेपाली भाषामा बनेका चलचित्रलाई राम्रो चलचित्र बनेको खण्डमा चल्दैन भन्ने चाहिँ मान्यता होइन नेपालीहरूको। म यो स्पष्ट पार्छु हाम्रो दर्शकलाई पनि र तपाईँलाई पनि। त्यो कतै तपाईँले सुन्नु भएको छ, तपाईँलाई कसैले सुनाएको छ भने त्यो कुरा गलत हो।
गलत सुन्ने होला मैले,
किन भन्दा राम्रो उत्पादन स्वदेशी विदेशी भन्नु पर्दैन, जसले प्रयोग गर्दा फाइदा मिल्छ, चलचित्र प्रयोगले मनोरञ्जन मिल्छ, सन्देश मिल्छ भने त्यो सीमाले फरक नपार्ला। कलाको कुनै पनि सीमा हुँदैन यस अर्थमा पनि।
सीमा हुँदैन हो, न देश हुन्छ न भेष हुन्छ।
कस्तो चलचित्र हो यो परिणाम तपाईँले जुन अहिले रिलिज गर्दै हुनुहुन्छ?
यो तपाईँको नारी प्रधान मुभी हो। पुरै नारी प्रधान भन्न पनि मिल्दैन यसलाई, यो टोटलै प्याकेज छ यसमा। नारी प्रधान पनि छ, सामाजिक पनि छ, अलिकति एक्सन पनि छ यसमा। हामीहरूले अलिकति प्रशासनलाई समेटेर, एउटा पुलिस प्रशासनलाई समेटेर पनि हामीहरूले गरेको छौँ। पुलिसलाई एउटा राम्रो देखाएको छौँ हामीहरूले। अब प्रायः मुभीहरूमा, हिन्दी मुभीहरूमा हेर्दाखेरि पुलिसलाई नेगेटिभ देखाइन्छ, तर यसमा हामीहरूले पुलिसलाई धेरै राम्रो देखाउन खोजेका छौँ। र
जुन भारतीय चलचित्रहरूका धेरै उद्योगहरू छन् होइन, बलिउड प्रमुख भएर अन्य धेरै उद्योगहरू छन्, विभिन्न भाषाभाषीका पनि छन्, त्यस्तै नेपाली पनि एउटा भाषा छ र प्राय भारतका चलचित्रहरूमा प्रहरीलाई कुनै न कुनै हिसाबमा चाहिँ एउटा प्रहरी सङ्गठनभित्र पनि केही खराब तत्त्वहरू हुन्छन् भनेर देखाइएका हुन्छन् प्राय चलचित्रमा। राम्रो त छँदै नै छ होइन।
तर यो चलचित्रमा तपाईँले चाहिँ त्यही भारतीय परिवेशमा तपाईँले बनाउँदाखेरि पनि, हुर्किँदाखेरि पनि, तपाईँको आफ्नो वस्तुस्थितिमा रहँदा पनि तपाईँले किन प्रहरीलाई 100% ठिक छ अथवा सही छ भनेर देखाउन खोज्नुभयो, त्यसको कारणहरू के छ?
होइन, 100% त सही छ भन्न देखाएको छुइनँ मैले। एक दुईजनालाई मैले खराब पनि देखाएको छु, जो खराब गरेरै आएका पनि छन्। त्यो संसारमै चलेरै आएको हो। पुलिस प्रशासनभित्र 100% राम्रो र दुधले नुहाएको हुन्छ भन्ने कोही पनि हुँदैन र कति अफिसरहरू खराब पनि हुन्छन्, कति अफिसरहरू राम्रो पनि हुन्छन्। तर मैले जो खराब हो उसलाई खराब चाहिँ देखाएकै छु, त्यसरी मैले प्रस्तुत गरेको छु यसमा। हजुर, म एउटा सानो कुरा बोल्न मन लागेको थियो, अस्तिदेखि बोलौँला बोलौँला भन्दा भन्दा मैले बोल्न पाएको छुइनँ होइन। मेन कुरा तपाईँको के भन्दा हुन्छ भने यहाँ हाम्रो जति पनि निर्माताहरू मुभीहरू बनाइरहेछन्, धेरै घाटामा गइरहेका छन् देख्छु। एक दुईवटा मुभीहरूले मात्रै क्लिक गरिरहेछ। र निर्माता सङ्घलाई पनि यो कुरा भन्न चाहन्छु म, पत्रकार सङ्घलाई पनि यो कुरा भन्न चाहन्छु, निर्देशक सङ्घलाई पनि म यो कुरा भन्न चाहन्छु। तपाईँको इन्डियन मुभी जो हिन्दी मुभी छ उनीहरूलाई प्राइभेटै किन दिइन्छ हाम्रो यहाँनिर नेपालमा? जब हाम्रो इन्डियामा पनि इन्डियन मुभीलाई ब्यान गरिएको कतिवटा स्टेटहरू छ, जहाँ चाहिँ त्यहाँको लोकल फिल्म, रिजनल फिल्मलाई मौका पाएर मात्रै तिनीहरू रिजनल फिल्म छैन भने मात्रै हिन्दी फिल्म चलाइन्छ भने यहाँ हिन्दी फिल्म आउँदा हाम्रो नेपाली मुभीहरू धेरै घाटामा परिरहेका छन् र हिन्दी फिल्महरूलाई धेरै धेरै लगानी गरेर डिस्ट्रिब्युटरहरूले किनेर ल्याइरहेछ, नेपाली फिल्मलाई वास्ता गरिएको छैन। त्यो दिन प्रतिदिन निर्माताहरू एउटा मुभी गरेर अर्को मुभी गर्न छोडिसके र यसको लागि चाहिँ किन यहाँ चलपल हुँदैन, किन आवाज उठ्दैन यो कुरा मलाई साह्रै दुःख लागेर आउँछ यो कुरा चाहिँ सर।
तपाईँ भारतीय नागरिकताधारी नै हो, तर पनि तपाईँले नेपालमा नेपाली चलचित्र पहिलो हुनुपर्छ भनेर आवाज उठाउनु यो एक हिसाबमा सकारात्मक कुरा नै हो, होइन? किन तपाईँलाई त्यस्तो लाग्छ? के कारण छ होला जब हिन्दी फिल्म नेपालमा आउँछ नेपाली फिल्महरूको व्यापार कम हुन्छ? तपाईँले सुझाव दिँदाखेरि निर्माता सङ्घ जति पनि तपाईँले अघि नाम लिनुभयो सम्पूर्ण सङ्घ संस्थाहरूलाई यो यसको चाहिँ सम्बन्धित निकायलाई के सुझावहरू दिन चाहनुहुन्छ?
होइन, सुझाव त अब के भन्नुहुन्छ भने अब हिन्दी फिल्म यहाँ आउँछ जति, अब हिन्दी फिल्म धेरै राम्रो पनि हुन्छ, उनीहरूको धेरै लगानीमा पनि बनिएको हुन्छ मुभी होइन। त्यसले गर्दा मान्छेहरू के रहेछ भनेर प्रायः हिन्दी मुभी हेर्न जान्छन्। अब हाम्रो नेपालीमा लगानी कम्ती हुन्छ, स्टेसन सानो छ, एउटा नेपाल एउटा सानो देशमा कम्ती पैसाले लगानी गरेर मुभी बनाउनुपर्छ। त्यसले गर्दाखेरि लस जाँदा चाहिँ दुःख लाग्छ। कि के हुन्छ भने यसमा चाहिँ तपाईँको यहाँको जति पनि निर्माता सङ्घहरूले आवाज उठाइदिनु भयो भने चाहिँ हिन्दी फिल्म हाम्रो नेपाली फिल्म छैन भने मात्रै र डिस्ट्रिब्युटरहरूले पनि नेपाली फिल्म रिलिजमा छैन भने मात्रै हिन्दी फिल्मलाई जुराइदिनु होला होइन। नेपाली फिल्म छ भने चाहिँ हिन्दी फिल्म नल्याइदिएको चाहिँ मलाई बेस राम्रो लाग्छ। किनभने अर्को देश भारतलाई हेरौँ, भारतमा पनि एउटा एउटा प्रान्तहरू छ, स्टेटहरू छ, जहाँ चाहिँ अब मणिपुरमा हेर्नुहोस् तपाईँ, मणिपुरमा हिन्दी फिल्म त्यहाँको रिजनल फिल्म मणिपुरी फिल्म छैन भने मात्रै हिन्दी फिल्म लगाउने हो र मणिपुरी फिल्म छ भने हिन्दी फिल्म नै ब्यान्ड हुन्छ। मेरी कमको फिल्म जो सुनिल थापाजी पनि खेल्नु भएको थियो, त्यो फिल्म मेरी कम मणिपुरकै एकजना लेडिजको विषयमा बनिएको छ, त्यो फिल्म मणिपुरमै ब्यान्ड भयो। किनकि त्यतिखेर मणिपुरी फिल्म थियो 3वटा फिल्म, त्यसले गर्दा पहिला मणिपुरी फिल्म चल्नुपर्छ, चलिसक्नुपर्छ, त्यसको बादमा मात्रै यो हिन्दी फिल्म चल्नुपर्छ भनेर त्यहाँ आवाज उठाएर मणिपुरी फिल्म ब्यान्ड भयो। त्यस्तै हाम्रो पनि यहाँनिर सबैले यसलाई चाहिँ आवाज उठाइदिनु पर्यो भन्ने मेरो चाहिँ सुझाव हो। परिणाम हेर्नका लागि कुरिरहनु भएको दर्शकहरूलाई म यो भन्न चाहन्छु, यो एकदमै डिफ्रेन्स स्टोरी छ, कथा छ, धेरै राम्रो मुभी बनिएको छ। प्राय गरेर हाम्रो सेलिब्रेटीहरूले, दिदीबहिनीहरूले यो मुभी अवश्य पनि हलमा गएर 21 गते हेरिदिनु होला। धेरै राम्रो छ, लेडिसलाई सोचेर बनाइएको यो मुभी हो। लेडिसले कसरी आफ्नो सुरक्षा गर्नुपर्ने, बाहिर जाँदा, बाहिर पढ्न जाँदा, विदेश जाँदा कसरी आफू स्ट्रङ हुनुपर्ने हो, कसरी पराई मान्छेहरूसँग, पराई पुरुषहरूसँग कसरी लड्नुपर्ने हो, कसरी नदबिनुपर्ने हो भन्ने कुरा यसमा देखाइएको छ। तपाईँहरू सबै गएर हलमा एकचोटि गएर हेरिदिनुहोस्, तपाईँहरूलाई धेरै आनन्द आउँछ यो मुभी हेरेर र शिक्षा पनि हजुरहरूले पाउनुहुनेछ।